सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई आउँदै गरेको पुरुषोत्तम मास, जसलाई मलमास, अधिक मास भनिन्छ, यो कहिलेदेखि सुरु हुँदैछ त अनि यसको समाप्ति कहिले रहेको छ, पुरुषोत्तम मासको समयमा हामीले के गर्नुपर्छ अनि के गर्नु हुँदैन त भन्ने बारेमा विविध कुराहरूको जानकारी दिनको लागि हजुरहरूमाझ उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अब भने आउनुहोस्, आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2083 साल जेठ महिनाको 3 गते आइतबारबाट पुरुषोत्तम मास प्रारम्भ हुँदैछ भने असार महिनाको 1 गते सोमबारको दिन औँसी पनि परेको छ। यसै सोमबारे औँसीको दिन अधिक मासको समाप्ति दिवस रहेको छ। यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 मे 17 तारिकदेखि प्रारम्भ भएर जुनको 15 तारिकमा अधिक मास समाप्त हुँदैछ। अब चर्चा गरौँ पुरुषोत्तम मासको समयमा हामीले कुन कुन कार्यहरू चाहिँ गर्न मिल्दैन त भन्ने बारेमा। 3 प्रकारका कर्म हुन्छन्, हेर्नुहोस्, नित्य कर्म, नैमित्तिक कर्म अनि काम्य कर्म। विशेष गरेर पुरुषोत्तम मासको समयमा हामीले काम्य कर्महरूलाई त्याग्नु पर्दछ। काम्य कर्महरू गर्नु हुँदैन। काम्य कर्महरू भनेका के के हुन् त भन्दाखेरि कुनै पनि कामना राखेर, अर्थात् यो अधिक मासको समयलाई छल्दाखेरि पनि गर्न मिल्ने कार्यहरू, मनभित्रबाट कुनै सङ्कल्प लिएर गरिने कार्यहरू गर्नको लागि निषेध गरिएको छ। जस्तै अधिक मासको समयमा विवाह गराउन मिल्दैन, व्रतबन्ध गराउन मिल्दैन, गृहारम्भ गर्न मिल्दैन, गृह प्रवेश गर्न पनि मिल्दैन, पसलहरूको उद्घाटन गर्न पनि मिल्दैन, नयाँ सरसामानहरू, नयाँ ठुला ठुला गाडी वाहनहरू पनि यो अधिक मासको समयमा नजोड्नु भनेर बताइएको छ। यसै गरी हजुरले कुनै पनि मन्दिर जाने भाकल बनाउनु भएको थियो भने भाकल बुझाउनको लागि यति बेला जान मिल्दैन, यो कुरो पनि शास्त्रमा वर्णन गरिएको छ। र कहिल्यै नगएको मठ मन्दिर छ भने त्यहाँ पनि पहिलोपल्ट जाँदै हुनुहुन्छ भने हजुर जान मिल्दैन भनेर बताइएको छ। यसो त शुक्र अस्त र गुरु अस्तमा जुन जुन कार्य गर्नको लागि शास्त्रले निषेध गरेको हुन्छ त्यो कुनै पनि कार्य पुरुषोत्तम मास, मलमास, अधिक मासमा नगर्नु भनेर बताइएको छ। यसको साथसाथमा पुरुषोत्तम मासको पावन समयमा अब हामीले के चाहिँ गर्नुपर्छ त भन्दा सकेसम्म भगवानको भजन गर्ने, सकेसम्म भगवानको कीर्तन गर्ने, सकेसम्म यो समयमा गरिएको दानले अनन्त गुणा फल दिन्छ भनेर बताइएको छ। भगवान भन्नुहुन्छ, मैले तिमीलाई मान्छे बनाएर यो संसारमा पठाएँ, 3 वर्षसम्म तिमीले सधैँभरि आफ्नो काम गर्यौ, परिवारजनलाई लालन पालनमा समय बितायौ, तर 3 वर्षमा एकपल्ट मैले पुरुषोत्तम मास प्रदान गरेको छु सबै मनुष्यहरूलाई, के को लागि भन्दा कल्याणको लागि। त्यसकारणले गर्दा हे मनुष्यहरू हो, अधिक मासको समयमा धन सम्पत्तिको चाहनालाई छोडेर, व्यावहारिक कार्यहरूलाई छोडेर परमार्थको निमित्त मलाई चिन्ने बाटो, मलाई प्राप्त गर्ने खालको बाटोलाई अपनाउने प्रयास गर, मलाई चिन्ने प्रयास गर भनेर भगवानले भन्नुभएको छ। सकेसम्म हामीले अधिक मासको समयमा, पुरुषोत्तम मासको समयमा धेरैभन्दा धेरै भजन गर्नुपर्छ भनेर बताइयो, धेरैभन्दा धेरै कीर्तन गर्नुपर्छ भनेर बताइयो। अब चर्चा गरौँ पुरुषोत्तम मासमा व्रत बस्ने व्रतालुहरूले गर्नै नहुने कुराहरू के के हुन् त भन्दा व्रत बस्ने व्रतालुहरूले रिस गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, दिउँसोमा सुत्न निषेध गरिएको छ, अरूको कुरा काट्नु हुँदैन। व्रत बस्ने व्रतालुहरूले सकेसम्म भगवानको भजन गर्ने, कीर्तन गर्ने, दान पुण्यको कार्य गर्ने, मनभित्र नकारात्मक सोच नराख्ने, सकारात्मक सोच राख्ने र भगवान पुरुषोत्तमको सेवा गर्नुपर्छ भनेर बताइएको छ। जसले चाहिँ यो पुरुषोत्तम मासमा श्रद्धा, भक्ति, विश्वासको साथ भगवानमै समर्पित भएर भगवानको सेवा गर्दछ, पूजा गर्दछ, पुरुषोत्तम महात्म्यको कथा सुन्दछ भने उसको कहिल्यै पनि दुर्गति हुँदैन। उसलाई लिनको लागि यमराजका दूतहरू आउँदैनन्, उसलाई लिनको लागि त भगवानका पार्षदहरू आउनेछन्। यसमा कुनै पनि शङ्का छैन, कुनै पनि सन्देह छैन। अर्को गजबको कुरा के छ भने वर्ष दिनमा 24 वटा एकादशी हुन्छन्। अधिक मास सहित जोड्ने हो भने 26 वटा एकादशी हुन्छन्। यदि काम कार्यको व्यस्तता अनि अस्वस्थताको कारणले अरू एकादशीको व्रत बस्न सक्नु भएको थिएन, तर यो पुरुषोत्तम मासको बीचमा पर्ने दुईवटा एकादशीको व्रत मात्रै बस्नुभयो भने पनि हजुरको सबै मनोकामना भगवान श्री हरिले परिपूर्ण गरिदिनुहुन्छ। यसमा पनि कुनै शङ्का छैन, कुनै सन्देह छैन। धेरै भक्तजनहरूले सोध्नुहुन्छ अन्नप्राशन गराउन मिल्छ कि मिल्दैन गुरुजी भनेर। अन्नप्राशन गराउन मिल्छ, न्वारन गराउन मिल्छ, आफ्ना पिता पुर्खाहरूको श्राद्धादि कर्म गराउनको लागि मिल्छ। पिता माताहरू कोही व्यक्ति परमधाम गमन हुनुभयो भने उहाँहरूको कर्म गराउन मिल्छ। नित्य कर्म दैनिक हजुरले पूजा गर्दै आइरहनु भएको थियो, आफ्नो घरमा शङ्ख घण्ट बजाएर पाञ्चायन देवी देवताको, नारायणको, शिवको पूजा गर्ने गर्नुभएको थियो भने त्यो पूजालाई निरन्तर गर्नुपर्छ। हजुरले मजाले शङ्ख घण्ट बजाएर आफ्नो श्रद्धा भक्तिको साथ गर्नुपर्छ। हजुरले पुरुषोत्तम मासको समयमा नित्य कर्म र नैमित्तिक कर्म गर्न मिल्छ, तर कुनै पनि कामना राखेर आफ्नो कामना पूर्तिको लागि भने यज्ञ गर्न शास्त्रले निषेध गरेको छ भनेर बताइएको छ। कतिपय भक्तजनहरूले प्रश्न गर्नुहुन्छ, गुरुजी अधिक मासको समयमा व्रत थाल्न मिल्छ कि मिल्दैन भनेर। अब यसको विषयमा चाहिँ के चर्चा गरिएको छ भने यदि हजुरहरू आइतबारको व्रत, सोमबारको व्रत, मङ्गलबारको व्रत गर्न चाहनुहुन्छ र अधिक मासकै समयमा थाल्ने सोच्दै हुनुहुन्छ भने नथाल्नुहोला। तर हजुरहरूले पहिलाबाटै शनिबारको व्रत बस्नुहुन्थ्यो, एकादशीको व्रत बस्नुहुन्थ्यो भनेदेखि निरन्तर त्यो व्रत गर्नको लागि दोष छैन। तर अधिक मासको समयमा नयाँ व्रत थाल्नको लागि र पुरानो व्रत समापन गर्नको लागि पनि शास्त्रले निषेध गरेको छ। कतिपय भक्तजनहरूले भन्नुहुन्छ, गुरुजी हामी विदेशमा छौँ, टाढा छौँ, सधैँभरि व्रत बस्न सक्दैनौँ, हाम्रो लागि के उपाय छ त भनेर सोध्ने गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ के जानकारी छ भने सकिन्छ भने एक महिनासम्म व्रत नै बस्नुलाई उत्तम मानिन्छ। यदि व्रत बस्न सम्भव छैन, देश विदेश टाढा टाढा हुनुहुन्छ भने पनि पुरुषोत्तम भगवानको, कृष्ण भगवानको फोटो आफ्नो घरको पूर्व दिशामा लगाउनुहोस्। बिहान उठ्नुहोस्, शुद्ध रहनुहोस्, पवित्र रहनुहोस्, सकेसम्म सात्विक भोजन ग्रहण गर्नुहोस् र धूप बत्ती बालिदिनुहोस् र अगाडि बढ्नुहोस्, आफ्नो काम कार्य गर्नुहोस्। तर पुरुषोत्तम महात्म्यको कथा चाहिँ अवश्य सुन्नुहोस्। यदि व्रत बस्न सम्भव हुँदै भएन, चोखो नितो गरेर बस्नुभएको छ हजुर र पुरुषोत्तम महात्म्यको कथा मात्रै सुन्नुभयो भने पनि हजुरको दुर्गति हुँदैन। र अन्तिममा एउटा छोटो जानकारी, धेरैले प्रश्न गर्ने गर्नुहुन्छ, नवविवाहित जोडीहरू अधिक मासको समयमा सँगै बस्न मिल्छ कि मिल्दैन भनेर। यदि हजुरहरू नवविवाहित जोडी हुनुहुन्छ भने पुरुषोत्तम मासको समयमा सकिन्छ अनि सम्भव हुने ठाउँमा हजुरहरू हुनुहुन्छ भने एक महिना अलग बसेको राम्रो भनेर ज्योतिष शास्त्रले वर्णन गरेको छ। यदि एक महिनासम्म अलग बस्न सम्भव छैन भने 7 दिन, नभए पनि 5 दिन, नभए पनि 3 दिन, नभए पनि 1 दिन अलग बस्नु भनेर बताइएको छ। अब यदि सँगै बसिएको छ भनेदेखि पनि सँगै मिलेर पुरुषोत्तम भगवानको सेवा पूजा आराधना गर्न मिल्छ, तर कुनै पनि व्यक्तिले अधिक मासको समयमा पुरुषोत्तम मासको समयमा बेबी प्लानिङ गर्न मिल्दैन, गर्भधान आदि संस्कार गर्नको लागि चाहिँ शास्त्रले निषेध गरेको छ भन्ने कुरो जानकारी गराउँदै अहिलेको बसाइबाट भने म हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आगामी बसाइको भिडियोमा पुरुषोत्तम भगवानको सेवा कसरी गर्ने, पुरुषोत्तम मासको व्रत बस्ने व्रतालुहरूले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराको जानकारी गराउनेछु। भिडियो हेर्दै रहनुहोला। हस्त।